हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूलाई अर्को एउटा खुसीको कुरा लिएर आएको छु। झन्डै 5 महिनापछि नेपाल धितोपत्र बोर्डले 5वटा कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। सेयर मार्केटमा धुम मचाइरहेका लघुवित्तको माझमा फेरि 3वटा लघुवित्तले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाएका हुन्। महिला र जीवन विकास लघुवित्त जत्तिकै फन्डामेन्टली स्ट्रङ भएका कम्पनीले चाहिँ आइपिओ जारी गर्न लागेका हुन्। सो तपाईँले पनि यी लघुवित्तको आइपिओबाट पनि एक महिनामा नै 1000 रुपियाँ लगानीबाट चाहिँ 50,000 रुपियाँसम्म कमाउन सक्नुहुन्छ। सर्वोत्तम सिमेन्टको सेयरको भित्री कारोबारमा मुछिएपछि सिबोनको अध्यक्षबाट चाहिँ भीष्मराज ढुङ्गानालाई सरकारले बर्खास्त गरेसँगै आइपिओ निष्कासनको अनुमति दिने काम चाहिँ रोकिएको थियो। सिबोन सञ्चालक समितिको बुधबार बसेको बैठकले एकैपटक 5 कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिने निर्णय गरेको हो। यसको साथै बैठकले चाहिँ 2वटा कम्पनीलाई चाहिँ हकप्रद निष्कासनको लागि पनि अनुमति दिने निर्णय गरेको छ। यो हामी सबै लगानीकर्ताको लागि एउटा खुसीको कुरा हो, किनकि सेयर मार्केटमा आइपिओ नै त्यस्तो सेफ सेक्युरिटी हो जसमा हामीले चाहिँ कम लगानीमा नै हाई प्रफिट गेन गर्न सक्छौँ। सिबोनकी सूचना अधिकारी दिपा दाहालका अनुसार राष्ट्रिय उत्थान लघुवित्त, नेस्टो लघुवित्त, जाल्पा सामुदायिक लघुवित्त, बलेफी हाइड्रोपावर र ग्रिन भेन्चर्स लिमिटेडले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ अनुमति पाएका छन्। नेस्टो लघुवित्तको भने नेटवर्थ प्राइस नै 348 रुपियाँ रहेको छ। कुनै पनि कम्पनीको चाहिँ आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा चाहिँ त्यसको प्राइस रेन्ज मिनिमम यसको नेटवर्थ र म्याक्सिमम चाहिँ नेटवर्थको 3 गुणासम्म रहने गर्दछ। प्राय गरेर चाहिँ यस्ता लघुवित्त कम्पनीहरूको प्राइस नेटवर्थको 3 गुणाबाट नै ओपनिङ हुने हुँदा चाहिँ सो यस नेस्टो लघुवित्तको चाहिँ सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस नै 1000 प्लसबाट हुने कन्फर्म नै देखिन्छ र त्यसपछिको दिनमा चाहिँ 2-4 सर्किट हान्दै गयो भने 5000 हुन धेरै टाइम पनि लाग्दैन। र त्यस्तै गरेर अरू राष्ट्रिय उत्थान लघुवित्त र जाल्पा सामुदायिक लघुवित्त पनि त्यस्तै राम्रा कम्पनीहरू रहेका छन्। जाल्पा लघुवित्तको आइपिओबाट भने हामीले चाहिँ 50,000 रुपियाँसम्म चाहिँ सजिलै कमाउन सक्छौँ। तर आजको समयमा आइपुग्दा आइपिओ भर्नेको सङ्ख्या चाहिँ 40 लाखभन्दा बढी पुगिसकेको छ। यस्तो अवस्थामा चाहिँ हामीलाई आइपिओ पर्ने सम्भावना चाहिँ निकै नै कम हुने गर्दछ। तसर्थ भिडियोको अन्त्यमा म हजुरहरूलाई चाहिँ आइपिओ पार्ने सम्भावना बढाउनको लागि चाहिँ हामीले चाहिँ के के गर्न सकिन्छ त्यसको बारेमा पनि हजुरहरूलाई जानकारी दिनेछु। सेयर मार्केटबाट चाहिँ पैसा कमाउने हो भने अलिकति चनाखो हुनै पर्ने हुन्छ। सेयर मार्केटका हरेक न्युजसँग अपडेट भइरहनुपर्छ। सुरुमा नै सेकेन्डरी मार्केटमा हाम फालेर मात्र पनि काम छैन। आजको सेयर मार्केटमा यस्तो अवस्था छ कि कहिले कुन न्युज आउँछ र फेरि नेप्से चाहिँ 80-100 अङ्कले घट्छ भन्ने कुराको चाहिँ पत्तो नै हुँदैन। त्यसैले सुरुमा आइपिओबाट नै इन्भेस्ट सुरु गर्ने हो, बिस्तारै सेयर मार्केटको बारेमा सिक्दै जाने हो, त्यसपछि मात्र सेकेन्डरी मार्केटमा इन्ट्री गर्ने हो। तसर्थ यस्ता आइपिओ जारी गर्ने कम्पनीहरूको बारेमा चाहिँ हजुरहरू अपडेट भइरहनुपर्छ। आजको यस भिडियोमा म हजुरहरूलाई चाहिँ आइपिओ जारी गर्न लागेका कम्पनीहरू कुन कुन हुन्, कम्पनीहरूले चाहिँ के कति किता आइपिओ जारी गर्दैछन्, हामीले चाहिँ कुन चाहिँ कम्पनीमा कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ र यसको चाहिँ आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ लगायत सेकेन्डरी मार्केटमा चाहिँ यसको प्राइस कतिसम्म पुग्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केटको बारेमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। सेबनको अनुमतिसँगै अब राष्ट्र उत्थान लघुवित्तले 8,50,000 किता, नेस्टो लघुवित्तले 8,28,750 किता, जाल्पा लघुवित्तले 5,22,000 किता, बलेफी हाइड्रोपावरले 36,55,940 किता र ग्रिन भेन्चर्सले चाहिँ 62,50,000 किता आइपिओ निष्कासन गर्नेछन्। यसैगरी सिबोन सञ्चालक समितिको बैठकले आइएमई जनरल इन्सुरेन्स र शिखर इन्सुरेन्सले पनि हकप्रद निष्कासनको अनुमति दिने निर्णय गरेको छ। यो सँगै अब आइएमई जनरल इन्सुरेन्सले चुक्ता पुजेको चाहिँ 10:4 को अनुपातमा कुल 46,30,344 किता हकप्रद सेयर जारी गर्नेछ। त्यस्तै शिखर इन्सुरेन्सले चाहिँ 10:3 को अनुपातमा कुल 52,75,572 किता हकप्रद सेयर जारी गर्नेछ। यस्ता हकप्रद सेयरहरू पनि हामीले चाहिँ आइपिओकै मूल्यमा चाहिँ किन्न पाउँदछौँ। यदि हजुरहरूसँग चाहिँ पहिले नै यसको चाहिँ बुक क्लोज डेट अगाडि नै यदि हजुरहरूले चाहिँ यो शिखर इन्सुरेन्स र आइएमई जनरल इन्सुरेन्सको चाहिँ सेयर किन्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ यी कम्पनीले जारी गर्ने चाहिँ राइट सेयर पनि रु 100 रुपियाँमा नै किन्न पाउनुहुनेछ। अब आयो हामीले चाहिँ कति किताको लागि आवेदन दिने भन्ने कुरा। कम्पनीले चाहिँ अहिलेसम्म मिनिमम र म्याक्सिमम किता भनेर चाहिँ छुट्याएको छैन। क्रेडिट रेटिङ संस्थाबाट चाहिँ रेटिङ प्राप्त गरिसकेपछि चाहिँ यसले चाहिँ मिनिमम कति किता र म्याक्सिमम कति कितासम्म आवेदन दिन पाउने भन्ने कुरा चाहिँ टुङ्गो लगाउनेछ। तर पछिल्लो समयमा आइपिओमा लगानी गर्ने लगानीकर्ताको क्रेजलाई हेर्ने हो भने चाहिँ 10 किताको लागि आवेदन दिनु नै उत्तम मानिन्छ। आइपिओ पऱ्यो भने पनि 10 किताभन्दा बढी नपर्ने हुनाले चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। धेरै किता आइपिओ भरेर मात्र पनि काम छैन, किनकि आइपिओ बाँडफाँड नहुन्जेलसम्म चाहिँ आइपिओ भरेको पैसा चाहिँ ब्याङ्कमा नै फ्रिज भएर बस्ने गर्दछ। सो तपाईँले चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। र हजुरहरूले चाहिँ यी कम्पनीहरूको आइपिओमा आवेदन दिने बेलामा चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा अनलाइन मेरो सेयरबाट पनि आवेदन दिन सक्नुहुन्छ।
अब कुरा गरौँ यी कम्पनीहरूको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको चाहिँ बुक भ्यालुमा चाहिँ डिपेन्ड हुने गर्दछ। तसर्थ राष्ट्र उत्थान लघु वित्तको चाहिँ बुक भ्यालु 174 रुपियाँ 63 पैसा रहेको हुनाले चाहिँ यसको ओपनिङ प्राइस मिनिमम 174 रुपियाँदेखि लिएर 522 रुपियाँसम्म हुनेछ। त्यस्तै गरेर नेस्टो लघु वित्तको चाहिँ बुक भ्यालु 379.53 पैसा रहेको छ। तसर्थ यसको ओपनिङ प्राइस चाहिँ मिनिमम 379 रुपियाँदेखि लिएर म्याक्सिमम 1137 रुपियाँसम्म हुनेछ। र त्यस्तै गरेर जालपा लघु वित्तको चाहिँ 347 रुपियाँदेखि लिएर 1041 रुपियाँबाट सुरु हुनेछ। र प्राय गरेर यस्ता लघुवित्त कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ ओपनिङ प्राइस चाहिँ नेटवर्थको चाहिँ 3 गुणाबाट नै सुरु हुने हुनाले चाहिँ नेस्टो र जालपाको आइपिओको ओपनिङ प्राइस नै 1000 प्लसबाट सुरु हुनेछ भने राष्ट्र उत्थानको चाहिँ 500 प्लसबाट सुरु हुनेछ। सेकेन्डरी मार्केटमा कुनै पनि आइपिओको मूल्य यति नै पुग्छ भनेर चाहिँ हामीले अनुमान त गर्न सक्दैनौँ, तर यी कम्पनीहरूको फाइनेन्सियल अवस्था चाहिँ निकै नै मजबुत भएको हुनाले चाहिँ यी कम्पनीहरूको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ 4 देखि 5 हजारसम्म पुग्छ भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। सो आइपिओ चाहिँ कसैले पनि भर्न नछुटाउनुहोला। आइपिओ भर्ने डेट फिक्स भइसकेपछि चाहिँ यसै च्यानलको कम्युनिटी पेज मार्फत म हजुरहरूलाई जानकारी दिने नै छु। अब कुरा गरौँ यस आइपिओ चाहिँ आफूले पार्ने सम्भावना बढाउनको लागि चाहिँ हामीले चाहिँ के कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर। पछिल्लो समयमा आइपिओ प्रति मान्छेहरूको क्रेज यति धेरै बढेको छ कि हामीलाई 10 किता आइपिओ पाउन पनि भाग्यकै भर पर्नुपर्ने अवस्था रहेको छ। जुन समयदेखि अनलाइनबाट नै आइपिओ भर्ने सुविधा आयो सो समयदेखि चाहिँ मानिसहरूको आइपिओ प्रति क्रेज बढ्दै गएको हो, जसले गर्दा जम्मा 10 किता आइपिओ पाउने सम्भावना पनि दिनका दिन कम हुँदै गइरहेको छ। पछिल्लो समयमा जुन यो महिला लघुवित्तको आइपिओबाट 1000 लगानीमा 50,000 सम्म कमाउन सफल भए, त्यसपछि पनि आइपिओ प्रति मान्छेहरूको क्रेज चाहिँ बढ्दै गएको देखिन्छ। सो यस्तो अवस्थामा चाहिँ हामीले आइपिओ हात पार्ने सम्भावना बढाउन चाहिँ के के गर्न सकिन्छ त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा सुरुमा चाहिँ आइपिओ भर्ने बेलामा चाहिँ यसको बेसिक कुरामा नै ध्यान दिनुपर्ने हुन्छ। जस्तै आइपिओ भर्ने बेलामा चाहिँ आइपिओको लागि इनफ एमाउन्ट बैङ्कमा छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ, किनकि आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20 देखि 22 हजार जनाको आइपिओ चाहिँ यही इन्सफिसियन्ट एमाउन्टकै कारणले रद्द हुन पुगेको छ। कतिपय साथीहरूले चाहिँ 1000 रुपियाँ बैङ्कमा छ, आइपिओ भर्न पुगिहाल्छ भनेर चाहिँ आइपिओ भर्नुहुन्छ, तर 1000 रुपियाँ मात्र बैङ्कमा भएर आइपिओ भर्न पुग्दैन। बैङ्क अनुसार हामीले प्रत्येक आइपिओमा सिएस वा चार्ज पनि तिर्नुपर्ने हुन्छ। यो बैङ्क अनुसार रु 10 रुपियाँदेखि 50-100 रुपियाँसम्म रहेको छ। त्यस्तै गरेर बैङ्कमा चाहिँ आफ्नो खातामा चाहिँ केही मिनिमम एमाउन्ट राख्नै पर्ने हुन्छ। हामीले चाहिँ बैङ्कमा रहेको सबै पैसा चाहिँ युटिलाइज गर्न सक्दैनौँ। सो तपाईँले चाहिँ आफूले डिमेट एकाउन्ट खोलेको बैङ्कले चाहिँ के कति सिएस वा चार्ज काट्दछ, मिनिमम एमाउन्ट कति राख्नुपर्छ र कति रुपियाँ बराबरको आइपिओ भर्न लाग्नु भएको छ, यो सबै कुराको हिसाब किताब गरेर चार्ज के कति लाग्छ भन्ने कुरा फिक्स गरेपछि मात्र आइपिओ भर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ। त्यही अनुसार कति साथीहरूले चाहिँ अब दुईवटै एकाउन्टबाट सेयर भर्यो भने चाहिँ पर्ने चान्स बढी हुन्छ भनेर दुईवटै एकाउन्टबाट आवेदन दिनुहुन्छ, जुन कारणले चाहिँ आइपिओ स्वतः रद्द हुने गर्दछ। किनकि दुईवटा एकाउन्टबाट चाहिँ छुट्टा छुट्टै कारोबार गर्न मिले पनि आइपिओमा अप्लाई गर्न मिल्दैन, त्यो चाहिँ त्यतिकै रद्द हुने गर्दछ। र जो साथीहरूले चाहिँ यसरी दुईवटै एकाउन्टबाट चाहिँ आइपिओ भर्दै आउनुभएको थियो, अबदेखि चाहिँ एउटा आइपिओमा एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आइपिओमा आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। अफलाइनबाट पनि आवेदन दिन नमिल्ने त होइन, तर बाई मिस्टेकली हामीले चाहिँ केही कुरा बिग्रियो भने चाहिँ अनलाइनमा चाहिँ तुरन्त हामीले सच्याउन सक्दछौँ, अफलाइनमा चाहिँ सच्याउन गाह्रो हुन्छ। यदि मेरो सेयरबाट चाहिँ आइपिओ भर्न लाग्नु भएको छ भने चाहिँ त्यहाँ केही समयको लागि चाहिँ तपाईँले चाहिँ मिस्टेक भए पनि एडिट गर्न सक्नुहुन्छ। तर यदि हामीले चाहिँ अफलाइनबाट भर्यो भने चाहिँ यदि हामीले मिस्टेकले केही कुरा गलत भर्यो भने पनि हामीलाई थाहा हुँदैन कि के कुरा मिस्टेक भयो भनेर। बैङ्कमा गयो, आइपिओको फर्म भर्यो, बुझायो, सकियो। हामीले चाहिँ फर्ममा केही कुरा बिग्रियो भने पनि थाहा पाउँदैनौँ। बाई मिस्टेकले हामीले चाहिँ सेयर किताको ठाउँमा चाहिँ सेयर प्राइस पनि लेख्न सक्छौँ, बैङ्क नम्बर मिस्टेक हुनसक्छ, सेयर नम्बर गलत हुनसक्छ, जहाँ चाहिँ हामीले यस्ता कमन मिस्टेक सुधार गर्ने मौका पनि पाउँदैनौँ। हामीले चाहिँ जस्ट एउटा फर्म फिल गर्छौँ र बुझाउँछौँ, त्यसपछि सकियो। तर यदि हामीले चाहिँ अनलाइनबाट आइपिओ भर्यो भने चाहिँ बाई मिस्टेकले केही कुरा गलत भयो भने पनि त्यसलाई चाहिँ हामीले चाहिँ एडिट गरेर पुनः करेक्सन गरेर चाहिँ फेरि फाइल सबमिसन गर्न सक्छौँ। सो सकेसम्म सबैले अनलाइनबाट नै आवेदन दिनुहुन अनुरोध गर्दछु। त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा आफ्नो फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, बुबा आमा, दाइ भाउजू, दिदी बहिनीहरू, छोराछोरीहरू जो सेयर मार्केटमा चाहिँ एक्टिभ हुनुहुन्न, उनीहरूको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्दा चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। आइपिओ बाँडफाँड गर्ने बेलामा चाहिँ ऱ्यान्डम नम्बर चुज गरेर आइपिओ बाँडफाँड गर्ने हुनाले सबैले आइपिओ भर्दा चाहिँ पर्ने चान्स बढ्ने गर्दछ। यदि घरमा रहेका 6-7 जनाले नै डिमेट एकाउन्ट बनाएर आइपिओ भर्दा पनि एकजनालाई नै परेन भने त कसको के नै लाग्छ र, तर 90% सम्म त्यस्तो नपर्ने चान्स हुँदैन, एक न एकजनालाई त आइपिओ परिहाल्छ।
सो आइपिओ चाहिँ पछि आफ्नो एकाउन्टमा सजिलैसँग ट्रान्सफर गर्न सकिन्छ। आजको दिनसम्म अझै पनि यस आइपिओको डेट फिक्स भइसकेको छैन। सो यदि तपाईँले चाहिँ घरमा भएका चाहिँ सेयर बजारमा इनएक्टिभ मेम्बरको चाहिँ डिमेट एकाउन्ट बनाउनु भएको छैन भने बनाइहाल्नुहोला। 4-5 दिनमा डिमेट एकाउन्ट र मेरो सेयरको आइडी र पासवर्ड पनि आइहाल्छ। यदि आइपिओ भरेको पैसा पनि यदि आइपिओ परेन भने फिर्ता भइहाल्छ। यस्तो राम्रो आइपिओ घरमा रहेका दुई तीनजनाले पर्यो भने त मालामाल नै भइहाल्यो, तर यदि एकजनाले मात्र पर्यो भने पनि राम्रै हुन्छ। सो सबैको डिमेट एकाउन्ट किन नबनाउने, किन सबैको एकाउन्टबाट चाहिँ आवेदन नदिने? अलिकति तपाईँ चनाखो पनि हुनुपर्छ। अझै पनि केही फरक पर्दैन, आज भोलि नै ब्याङ्कमा गएर चाहिँ डिमेट एकाउन्ट खोलिहाल्नुहोला। एकजनाले मात्र आइपिओ भर्दा नपर्ने भएपछि आइपिओ पार्न केही न केही उपाय त गर्नै पर्यो नि होइन? सो सबैको डिमेट एकाउन्ट बनाएर आवेदन दिनुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। हस्त साथीहरू, यसरी चाहिँ धेरै समयको पर्खाइपछि चाहिँ एकैचोटि 5वटा कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाएका छन्। यी कम्पनीहरूको आइपिओ ओपनिङ डेटको बारेमा चाहिँ म हजुरहरूलाई चाहिँ यसै च्यानलको चाहिँ कम्युनिटी पेज मार्फत जानकारी दिने नै छु। आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। सबैले घरमा रहेका इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट बनाएर चाहिँ रेडी गर्दै गर्नुहोला, किनकि एकजनाले मात्र आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ यस्ता आइपिओबाट चाहिँ 40-50 हजार रुपियाँसम्म चाहिँ सजिलै कमाउन सक्छौँ। सो फ्यामिलीमा रहनुभएका सम्पूर्णले आइपिओ भर्नुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। नेक्स्ट भिडियो सेयर मार्केटमा ट्रेडिङ गरेर सर्ट टाइममा नै हाई प्रफिट कसरी कमाउन सकिन्छ भनेर चाहिँ त्यसको चाहिँ सम्पूर्ण डिटेल्स भिडियो लिएर उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।